मासु मिठो मसलाले, चना मिठो घिउले, कहाँदेखि कहाँ आए मायालुकै निउले भने जस्तो तिनीहरूलाई चाहिँ अलिकति पेलेर चाहिँ नराखेसम्म हुनेवाला छैन। अहिले फेरि एउटा दुर्गेले उचाल्दैछ मान्छेहरूलाई, सुकुम्बासीलाई, म यो गर्छु त्यो गर्छु। जुन दिन उसको बैङ्कमा पैसा तिर्ने समय आउँछ त्यतिखेर बौलाउँछ, किनभने बैङ्कले चिठी हान्छ, त्यहाँ ट्याक्स तिर्नुपर्ने हुन्छ। नेपालको भए जतिको सम्पत्ति लिएर चाहिँ लगाएको छ म हस्पिटल खोल्छु भनेर, अनि त्यो लगाएको पैसा चाहिँ अब यता तिर्नुपर्ने भयो, अनि त्यो तिर्ने बेलामा उसले के गर्छ, बौलाउँछ। त्यति मात्रै हो, त्यसले गर्नेवाला केही छैन। अहिलेसम्म हर्केले मान्छे कति उचाल्यो, अस्ति पत्रकार मार्यो, अस्ति कति मान्छे घाइते भयो, त्यत्रो आँट दम्ब छाती भएको भए त त्यो के तिनकुनेको घटनामा त अगाडि बढ्थ्यो होला नि त, लुकेर इन्डिया पस्नुपर्ने थिएन होला। कति दिन गएर इन्डिया लुक्यो, यहाँ मान्छे जले, मान्छे मरे, उसले मान्छे उकास्ने र कसरी राजनीति मेरो स्थापित गरौँ भन्ने छ है। यसको लागि नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू प्लिज तपाईँहरूले अकालमा ज्यान नफाल्नुहोस्। हिजो तपाईँको बुवाको फोन लाग्थ्यो, हिजो तपाईँको भाउजूको फोन लाग्थ्यो, हिजो तपाईँको काका दाईको फोन लाग्थ्यो, पावर लाग्थ्यो, न्यायालय थियो, न्यायाधीश थियो, राष्ट्रपतिले आम माफी दिन्थे। अब यो तपाईँलाई छुटकारा हुँदैन। त्यही भएर अब सही बाटो रोज्नुहोस्, गलत बाटो लाग्दै नलाग्नुहोस् है। तपाईँले सही कार्य गर्नुभयो भने 12 हातको टाङ्गोले पनि छुँदैन, होइन भने तपाईँलाई चाहिँ यो टाङ्गो त के मान्छेको नाकले पनि तपाईँलाई छुन्छ। नजिकै ठोकिन आयो भने ढोकामा दुईटा एउटै बाटो हिँड्यो भने त्यो टाङ्गो चाहिँदैन, नाकमा मात्रै ठोकिन्छ क्या। त्यसैले तपाईँहरू यो ठोकिने प्रयास नगर्नुहोस्। जति पनि गरिबको कारणले तपाईँहरू मर्दै हुनुहुन्छ, गरिबको कारणले तपाईँहरू घाइते हुँदै हुनुहुन्छ, गरिबको कारणले तपाईँहरू अपाङ्ग घाइते बनिराख्नु भएको छ। त्यसकारण अब चाहिँ गरिब पारा नदेखाउनुहोस्। यो पृथ्वीमा जन्म लिने सबै मान्छेलाई भगवान्ले शरीर बराबरी दिएको छ। पुरुष हो भने पुरुषमा हुनुपर्ने गुण छ, महिला हो भने महिलामा हुनुपर्ने गुण छ। त्यसकारण अब म गरेर खान्छु भन्नेतिर लाग्नुहोस् कि हिजै जस्तो ठगेर खान्छु, म चोरेर खान्छु, ढाँटेर खान्छु भन्नेतिर नलाग्नुहोस्। पक्कै यो सरकारले अब दिनेवाला छैन। र काठमाडौँमा ती घर भत्काएको देखेपछि अब देशैभरि 77 जिल्लाका मान्छे नक्सा कहाँ छ, मेरो नक्सामा मात्रै घर हाल्छ अब मान्छेले, अब हाल्दैन त्यो ऐलानी जङ्गल फाँडेर कसैले हाल्दैन। इभन तपाईँ हामी कसैले पनि अब हामी सचेत हुनु पर्यो नि त। हिजोको सरकारको नीति यो थियो, ऐलानी जोते पनि हुन्थ्यो, अहिले छैन। हिजो रामका 700 गोपेनी थिए भने अहिले नेपालमा दुईटा श्रीमती बिहा गरे जेल जान्छ है। हिजो 1600 गोपेनी भएर चाहिँ चलाएको थियो भने अहिले दुईटा भयो भने मान्छे जेल जान्छ नि। सधैँ एउटै जमाना, सधैँ एउटै सिस्टम, सधैँ एउटै कानुन हुँदैन। अब 20 वर्ष 30 वर्ष यही बालेन सरकारले चलाउँछ देश। त्यसैले तपाईँहरू जति उफ्रे पनि अब नागरिकहरू बिस्तारै बिस्तारै, हिजो पुलिस र के भन्छ, पुलिस र तपाईँको सुकुम्बासीको टाउको फोडाफोड हुन्थ्यो। हिजो जहिले पनि गर्थे, एउटा सरकार आयो भने काम देखाउन खोज्थ्यो अनि त्यसलाई हटाउन खोज्ने, काङ्ग्रेसले हटाउन खोज्यो भने एमाले रोक्न खोज्ने, एमाले रोक्न खोज्यो भने काङ्ग्रेसले हटाउन खोज्ने, काङ्ग्रेसले हटाउन खोज्यो भने माओवादीले रोक्न खोज्ने गर्दै यिनीहरूले तिनटाले चाहिँ कुकुर हान्दै बुहारी तर्साउँदै, कुकुर हान्दै बुहारी तर्साउँदै, तैँले हाने जस्तो गर्छ, म रोए जस्तो गर्छु, यसरी नै हामी चाहिँ सत्ता र शक्ति चलाउँ। किन भन्दा हामीले त अभावको राजनीति गर्ने हो। दबाब गरेपछि मान्छेलाई अभाव सिर्जना हुन्छ, अभाव भएपछि द्वन्द्व हुन्छ। देश द्वन्द्वमा गइराख्यो भने राजनीति हामी पाँचजनाले घुमाई फिराई चलाउन पाउँछौँ। हामी पालै पालो कहिले मैले तँलाई त्यो डाँडा गएर म गाली गर्छु, त्यस पछाडि मेरा कार्यकर्ताको पेट भरिन्छ, फेरि म छोड्छु, तैँले गाली गर मलाई, फेरि म छोड्छु, फेरि हामी दुईटा मिलेर गाली गरौँ, त्यसले छोड्छ भनेर तपाईँहरू तिन पाँचजनाको दुई पाँचजनाको भरमा देश चलेको थियो। अब त्यसो चल्दैन। सुकुम्बासीले बुझिसके, नम्बर 1 नेपालका सुकुम्बासीले चेतना पाइसके, नम्बर 2 नेपालका नागरिकले चेतना पाइसके। हिजो तपाईँहरूको भोट बैङ्क थियो, हिजो जनतालाई तपाईँहरूले झुक्क्याउनुहुन्थ्यो, अहिले जनताले तपाईँलाई चिल पारे नि, झुक्काए नि। अब जनता झुक्क्याउन सक्नुहुन्न। अब नेपाली नागरिकहरू विश्वभरि घुमेर आइसकेका छन्, डिजिटल प्रवृत्तिका छन् नेपालीहरू, पढेका छन्, लेखेका छन्, जानेका छन्, बुझेका छन्। अब न तपाईँले झुक्काए मान्छन्, न मैले झुक्काए मान्छन्, न मुक्ति सरले, न इभन हाम्रो वक्ता पहिला बोल्ने भएको साथी अथवा यहाँ गङ्गा दाहालजी पनि हुनुहुन्छ, अनुप एबिसी, यहाँ कसैले पनि झुक्क्याएर अब नागरिकले मान्नेवाला छैनन्। दुधको दुध पानीको पानी, सही र सत्य बोल्नुपर्ने हुन्छ। त्यसै कारण अब तपाईँले थोरै केही गर्नुभयो हेर्नुभयो भने जीपी ट्याबमा गएर हेर्दाखेरि विश्वको कुराहरू त्यहीँ फेला पर्छ। किन तपाईँले ढाँटेको कुरा पाइन्छ र? आज देशमा कस्ता समाचारहरू आए, के के आए, के भयो, आज चाहिँ प्रधानमन्त्रीले के भने, गृहमन्त्रीले के भने, अनुगमन टोलीले के गर्यो, जम्मै कुराहरू हेर्न पाइन्छ।
त्यसैले अब झुक्काउला भन्ने नसोचे हुन्छ। अब बरु सचिनुहोस् है, कि सचिनुहोस् कि सकिनुहोस्। तपाईँहरूले अब अल्मलाउने नागरिकलाई अल्मलाउने काम नगर्नुहोस्। कति बलियो बलियो पुल हाल्दा त नेपालमा यो दुर्दशा भएका छ भने बाँसका पुल हालेका छन्। तपाईँको कुनै पनि मान्छेले अगाडिपट्टि आफ्नो चाहिँ स्टिकर राखेर, फोटो राखेर, त्यसपछि गएर क्युआर कोड राखेर अनि पैसा मागेर त्यो के राम्रो कुरा हो? त्यसरी देश चल्ला? क्युआर कोड राखेर पैसा राखे, के अरे फोटो राखेर मागेर बन्छ? त्यसैले अब यो कुरा छोडिदिनुहोस्। दुई देशको बिचमा त म पुल हालिदिन्छु भन्छन् यहाँ भनेपछि अब के भन्ने? बरु भेलु बाजेले सही बोल्थे, सत्य बोल्थे। न यहाँका ज्योतिषले सही बोल्न लागे, न यहाँका धामीले सही बोल्न लागे, न यहाँका झाँक्रीले सही बोल्न लागे, न यहाँका पत्रकारले सही बोल्न लागे। यहाँ त पार्टी पार्टी, व्यक्ति व्यक्तिका पुरै सबै जे कुरा छन्, धामी पनि पार्टीका छन्, झाँक्री पनि पार्टीका छन्, पत्रकार पनि पार्टीका छन्, अनि न्यायालय पार्टीको छ। कसरी देश बन्छ हो? म सच्चा नेपाली हुँ, म देशको लागि काम गर्छु, कानुनमा टेकेर काम गर्छु भनेर लागेको भए यो देश यस्तो बन्ने थिएन नि त। त्यसैले साथीहरू, अब केही तनाव लिनुपर्ने छैन। वर्ल्डमा सबैभन्दा इतिहासमै पुरानो देश नेपाल हो। अरू देश कहाँ छन् हेर्नुहोस्। अहिले अमेरिका जस्तो देश अहिले 2026मा दौडिँदैछ, के अरे 2026मा दौडिँदैछ है। तर अरू देशहरूका फरक फरक छन्। नेपाल भनेको 2082मा दौडिँदैछ। र अरू देशमा कसै देशमा चन्द्रमा छ, कसै देशमा सूर्य छ, कसै देशमा तारा छ, कुनैमा के छ। तर हाम्रा पुर्खाहरूले त आकाशका चन्द्र सूर्य एकैचोटि ल्याएर झन्डामा राखिदिएका छन् त। भनेपछि त कस्ता रहेछन् त हाम्रा पुर्खाहरू। ती पुर्खाहरूबाट जन्मेको मान्छे हामी अलिकति साहसिलो, आँटिलो, जोसिलो रहनुपर्छ। हामीलाई त त्यो के भन्छ, उता बयर बोका अस्ट्रेलियाबाट ल्याएको बाख्रा मिसाएर बनाएको बाख्राको बाख्रा जस्तै बनाइदिएका छन् यहाँ। कि भए नभएका मान्छेहरू मिसिएर, देश विदेशका मान्छेहरू मिसिएर, त्यसकारण अहिले यो भएको। हिजो हरेकको नाम भगवानको नामबाट मान्छेका नाम हुन्थे। भगवान भनेको नेपालमा भगवानको नामबाट नाम हुन्थ्यो भने अहिले धेरैले आफ्नो नामहरू राक्षसको नामबाट राखेका छन्, विदेशीको नामबाट राखेका छन्। हामीलाई त स्वदेशी कुराहरू मन पर्नु पर्यो नि, स्वदेशी कामहरू मन पर्नु पर्यो नि, हरेक कुरा हामीले स्वदेशी रुचाउनु पर्ने हुन्छ। त्यही भएर बालेन सरकारलाई तपाईँहरूले कसैले पनि साथीहरूले चाहिँ अपव्याख्या गर्नु राम्रो छैन। अब हेर्दै जानुस्, अब पालो भनेको न्यायालय गएर राष्ट्रपतिको छ। रवि सरले, बालेन सरले सिस्टम हेरिसकेका छन्, बुझिसकेका छन्। जति कुरा अध्यादेश ल्याएर छोटो बाटो नागरिकलाई सेवा सुविधा दिने बाटो दिए त्यो बेलासम्म ओके छ, नदिएको भोलिपल्ट महाअभियोग लाग्छ। महाअभियोग लागेपछि त्यसपछि राष्ट्रपति खुलित, आमा आर्मी बाउ पुलिस, राष्ट्रपति खुलित हुन्छ। त्यसकारण त्यसमा पनि टेन्सन लिनु पर्दैन। अब न्यायालयका कुरा त हिजो अस्ति एउटाले चाहिँ भत्काउन खोज्ने, अर्काले छेक्न खोज्ने गर्थे हिजो, त्यसरी रोकेका थिए भने अब न्यायालय अहिले चुप लागिसक्यो। किन भन्दा अब उहाँहरूको चाहिँ नरहेका बाँस नबजेका बाँसुरी, त्यो बाँसको जरैदेखि उखालेर फालिदिएपछि त्यसपछि अब के बाँसै रहेन भने बाँसुरी कसरी बज्छ? त्यसैले कहिले यता तान्ने, कहिले उता तान्ने, कहिले यो हुने, कहिले त्यो हुने, अल्झाउने काम भएको थियो। यो अल्झाउने काम हुनु हुँदैन। सहीमा सही, गलतमा गलत, दुधको दुध पानीको पानी छुट्याइदिए भने न्यायालयले पनि सम्मान पाउँछ, राष्ट्रपतिले पनि सम्मान पाउँछ र राम्रो काम गर्यो भने अहिलेको सरकारले पनि राम्रो सम्मान पाउँछ। र यो अहिलेको राष्ट्र, अहिलेको राज्य, अहिलेको देश चलाउन जोगाएका छन् उनीहरू प्रत्येकलाई छुट छैन। सबैले चाहिँ गलत कार्य गर्न कसैलाई पनि छुट छैन। भयो भने चाहिँ रिकल रिब्याक भन्नुभएको छ है, रिकल टु रिजेक्ट भनेर जो रवि सरले निलो बुकमा लेख्नु भएको छ। त्यसैले चाहिँ पहिला अस्ति एउटा दीपक शाहको जसरी चट भयो श्रीमतीलाई जागिर खुवाउँदा, त्यसरी अन्य पनि गलत गर्न चाहिँ रासोपामा छुट छैन। उनीहरू आफू गलत गर्दैनन्, आफ्नो टिमलाई छुट दिँदैनन्, अनि अरूलाई कहाँ दिन्छन् त? त्यसकारण अब सबै हिजो प्रचण्डजीहरूको घोक्रो कसरी फुलाउनुहुन्थ्यो, उहाँको घोक्रो कहाँ गयो? अब जैसा करनी उइसा भर्नी, पाप गर्नु हुँदैन है। हिजो भोगटेले कस्तो दम्ब थियो, हिजो बाउ चाहिँ प्रधानमन्त्री हुँदा कस्तो दम्ब थियो, अहिले लुकेर म्यासेज लेख्नु परेको छ। श्रीमती भेट्न पनि आएको छैन अरे अहिलेसम्म, श्रीमतीलाई थुन्या छ, अरू अरूलाई उचालेर अरू अरूलाई पठाइदिएको छ अरे। आफ्नो श्रीमती झिक्नको लागि, आफ्नो छोरो झिक्नको लागि बाउ भाग्नुपर्छ। बाउ देख्नु हुन्न भने जसरी चाहिँ दुधेरीमा दुध तताएको बेला बिरालो भाग्छ, उफ्रिन्छ भनेपछि अब हेर्नुहोस् त, दुधको साँची बिरालो, बिरालोले त दुध देख्यो भने खाने हो नि, तर दुध देख्यो भने भाग्नुपर्ने हुन्छ। किनभने तातोमा कसैले मुख डोबाइदिएको होला, उम्लेको दुधमा चोर्नी बिरालोलाई मुख डुबाइदिएपछि अर्को दिन सेतो देख्यो भने त उफ्रिनु पर्यो। अब बुढीलाई निकाल्न गएपछि आफै जेलमा जानु पर्ने, अनि कसले झिक्ने, अनि बाहिर स्टार्टर कसले लेख्ने, अनि मान्छे कसले उचाल्ने? त्यसको लागि लुकी लुकी उहाँहरूले म्यासेज लेख्नु परेको छ। ती दिन पनि आउने रहेछन् हेर्नुहोस्। त्यही भएर पर्खिनु चाहिँ पर्छ है, पर्खिन सक्नु पर्यो, सहन सक्नु पर्यो। सहनीको सय सिद्धि भनाइ थियो बाबुबाजेले भन्थे, गौडामा बस्यो भने हात्तीलाई पनि धाप लाउन पाइन्छ भन्ने कुरा मैले सुनेको थिएँ। अहिले हामी भोग्दैछौँ, देख्दैछौँ है। हिजो भन्ने थियो दारू खाएको छिटै लाग्छ, मासु र रक्सी के अरे मासु र रक्सी खाएको छिटै लाग्छ, मासु र मह खाएको ढिलो लाग्छ, दारू र रक्सी खाएको छिटो लाग्छ भन्थे। सत भनेको अहिले फ्याट्ट त्यसरी लाग्न लाग्यो। त्यो रक्सी लाग्यो बरु ढिलो लाग्ला, तर गलत गर्ने मान्छेको सत फ्याट्टै लाग्न लाग्यो अहिले। यस्तो भएको छ। यो हत्यायुगबाट अब समाप्त हुँदैछ र यो चाहिँ सत्ययुग अझ फेरि पुनः फर्किन्छ होला जस्तो लाग्छ। त्यसैले साथीहरू, हामीले सबैले देशैभरि अब राम्रो सल्लाह सुझाव सहयोग दिँदै जाउँ, गलत हामीले कसैलाई पनि नगरौँ र कसैको बारेमा हामीले चाहिँ कसैको चाहिँ हामीले कुभलो हुने कार्य नगरौँ र नागरिकलाई सहज र सालिम तरिकाले, किन भन्दा यहाँ त सबै अमेरिका विदेश विश्व बसेका मान्छे मात्रै छैनन्, साधारण आमा बुवा दाजुभाइहरू दिदीबहिनीले पनि सुनेका होलान्, उहाँहरूलाई सरल भाषाले हामीले दिनुपर्छ। हिजो के थियो, हामी ठुला चोरहरूलाई अपराधीहरू भ्रष्टाचार पक्रिन्छौँ कहिले पनि भन्थेनन्। गाउँमा आमा बुवाहरूले सुन्थे कि ठुलो माछा पक्राउ, सानो माछा पक्राउ, भ्यागुत्ता छोपियो के छोडियो भनेर यसरी तपाईँको रणभुलमा पार्थे। ए बा ठुलो फलानु अपराध गर्ने चोरलाई पक्ड्यो भने भइहाल्थ्यो नि, के माछा भन्नुपर्छ र माछा पक्राउ, मासु पक्राउ, कुखुरो पक्राउ, चाकुरो पक्राउ भनेर घुमाउनु किन पर्यो? त्यसकारण म त के भन्छु भन्दाखेरि सही र सत्य कुरा बोल्नुहोस्। एकदम हामी नेपाली हौँ, ठेट नेपाली बोल्नुहोस् है, ठेट नेपालीमा नेपालीलाई दिनु पर्यो। तपाईँहरू कुनै विश्वको विदेशीहरूलाई चाहिँ केही कुराहरू प्रशिक्षण गर्न लाग्नु भएको छैन। त्यसैले भोलि देश विदेशमा कम्युनिकेसनका कुराहरू गर्नु पर्यो भनेपछि, कुनै ट्याकल गर्नु पर्यो भनेपछि त्यतिखेर इङ्ग्लिसमा जानु होला, अरूमा जानु होला। अहिले नितान्त नेपाली आमा बुवालाई साधारण नेपाली शैलीमा बोल्नु होला भन्न म चाहन्छु। त्यसैले म कोही विद्वान भयो, कोही के भयो, कोही कमजोरी होइन। कति विश्वका देशहरूमा इङ्ग्लिस नबोल्ने देशहरू पनि आफ्नै देशमा चलिरहेका छन्। इङ्ग्लिस बोल्नै पर्छ भन्ने छैन, तर आफ्नो मातृभाषा, आफ्नो देशको भाषा, राष्ट्रिय भाषा मान्छेलाई क्लियर बुझाउन सक्नु पर्यो। नेपालको कानुन सम्बन्धी तुरुन्तै मान्छेलाई क्लियर बुझ्ने तरिकाले दिनु पर्यो। ऐन के हो, नियम के हो, कानुन के हो, कसरी बनाइन्छ, यी कुराहरूलाई प्रष्ट दिनुपर्ने हुन्छ। त्यही भएर अहिले अध्यादेश किन ल्याउन लाग्यो भन्ने कुरा पनि बेला बेलामा तपाईँहरूले सचेत गराइराख्नु होला। किन भन्दाखेरि अध्यादेश भनेको चाहिँ ऊ रहरको लागि ल्याएको होइन, बालेनले चाहिँ म भाइरल बन्ने भनेर अध्यादेश ल्याएको होइन। किन भन्दा हिजो बालेन र रविले बाचा पत्रमा दिएका छन्, उनीहरूले बाचा पत्रमा दिएका छन् कि हामी यो यो कार्यहरू गर्नेछौँ, तुरुन्तै नागरिकलाई यसो गर्नेछौँ, यो दिनेछौँ भन्ने भएको कारणले चाहिँ उहाँहरूलाई अब छोटो बाटो जानु परेको छ। लामो बाटो जाँदाखेरि 1-2 वर्ष, 2-3 वर्ष त्यत्तिकै त्यहाँ हल्लिएर जानुपर्ने हुन्छ अनि टेबुल ठटाउँछन्। अहिले त पहिल्यैदेखि यो सांसदमा कसले सिकाइदियो कुन्नी, तिनीहरू हात भाँचिएको मान्छे अपाङ्ग मात्रै छन् कि जस्तो लाग्छ है, त्यो टेबुलमा हात ठोक्छन्। चित्त बुझे ताली पड्काइदिए के फरक पर्ला र, ताली बजाउनुहोस् न, अब सुरुवात त तालीको गर्नुहोस् न। खादाको मायाको चिनुको हटाइसकेका छन् बालेनले भने अब टेबुल ठटाउने होइन क्या, त्यहाँ टेबुल किन ठटाउनु पर्यो? त्यो पहिलाकै पुरानो पार्टी होइन कि। खुसी मन लाग्छ भने ताली बजाउनुहोस्, मन लाग्दैन भने चुप लागेर बस्नुहोस् होइन। त्यसैले अब यो चाहिँ टेबुल ठटाउनेहरूले रोक्छन् भन्ने हिसाबले बिचमा विवाद हुन्छ। अब प्रक्रिया पुर्याउँदाखेरि फर्मालिटीमा जाँदा टाइम लाग्ने भएर पहिला त केही कुरा हामीले गर्न सुरु गर्नु पर्यो। ल मानौ सहकारीको पैसा फिर्ता गर्नलाई लाग्नु पर्यो भने पनि त्यस पछाडि के गर्ने त, पहिला त्यो कुराहरू एउटा आफ्नो सर्ट लिस्टमा ल्याउनु पर्यो, त्यो सङ्घीय समितिमा पुर्याउनु पर्यो, सङ्घीय समितिले हेर्ला, केही दिन हेरफेर गर्ला, त्यहाँबाट अगाडि पुर्याउला, त्यसपछि प्रतिनिधि सभामा लैजानु पर्यो। प्रतिनिधि सभामा कोही हुन्छ भन्लान्, कोही हुँदैन भन्लान्, कोही के भन्लान्, कोही उठ्लान्, कोही बस्लान्, कोही कुरेला हाल्लान्। त्यस पछाडि गएर राष्ट्रिय सभामा लैजानु पर्यो। राष्ट्रिय सभामा अहिलेको चाहिँ यो रासोपाको एउटा मान्छे पनि छैन, जिरो छ। राष्ट्रिय सभाले त्यहीँ रोकेर त्यहीँ डल्लो पारेर राखिदिन्छ ती कुराहरूलाई। र अझै धौधौ कतै कहीँ लिनु पर्यो भनेपछि राष्ट्रपति कहाँ लिँदाखेरि 4-5 ठाउँ अब्स्ट्याकल छ। त्यो अब्स्ट्याकल बाधा पार गर्दा गर्दै चाहिँ समय बर्बाद हुने, काम नहुने भएको कारणले चाहिँ फर्स्ट ट्र्याकको बाटो रोज्नु भएको छ अहिलेको राष्ट्र देश चलाउने हाम्रो महामही बालेन सरकारले। र अब उहाँले राष्ट्रपति कहाँ लिनुहुन्छ, राष्ट्रपति सबैको साझा सम्पत्ति हो, र पार्टी सबै पार्टीभन्दा उहाँ माथि हो, अभिभावक हो देशको। अब उहाँले मानिदिनु भयो, गरिदिनु भयो भने ठिकै छ, होइन भने चाहिँ दुई तिहाईको सरकार छ, बहुमतभन्दा माथि दुई तिहाईको सरकार छ। दुई तिहाईको सरकारले तुरुन्तै चाहिँ जसरी हिजो सुशीला कार्कीलाई, प्रधान न्यायाधीशलाई त्यही सरकारहरूले हिजो महाअभियोग लगाएको थियो नि, त्यो महाअभियोग फेरि के छ भने जैसा करनी उइसा भर्नी, जैसा तिम्रा तिउन ताउन उस्तै हाम्रो सिउन साउन। उसले जस्तो गरेको छ त्यो कुरा त उहाँले भोग्नै पर्छ। तपाईँले कोही अरू मान्छेलाई खाल्टो खन्नुभयो, खाल्टोमा अब्स्ट्याकलमा पार्छु भन्नुभयो भने झुकेर कहिलेकाहीँ त्यो खाल्टोमा बाटोमा छ भने तपाईँ पनि पर्नुहुन्छ। त्यसैले त्यो बाटोमा काँडा लाउनु, बाटोमा अब्स्ट्याकल पार्नु भनेको आफ्नै लागि पनि हो। तपाईँले कुनै पनि हतियार चलाउन जानेको जान्नु भएको छैन, हतियार तपाईँको काबुमा, तपाईँको चाहिँ कभरमा छैन हतियार भने त्यही हतियारले तपाईँको मृत्यु हुनसक्छ। हतियार बोक्नु, हतियार राख्नु मात्रै ठुलो कुरा होइन, चलाउन सक्नु पर्यो, कन्ट्रोल गर्न सक्नु पर्यो। त्यसैले अहिले उनीहरूले हिजो प्रयोग गरेका चाहिँ गलत तरिकाले प्रयोग गरेको कारणले अहिले उहाँलाई त्यो भारी परेको छ। त्यसैले हिजो के गरे, कसो गरे, अब छर्लङ्ग उदाङ्ग हुँदैछ। आज मैले कुनै एक ठाउँमा गएको थिएँ, घुम्दै थिएँ, बाटोमा टाइम कार्ड लाउने चलन थियो है। टाइम कार्ड यहाँ को कोले बुझ्नु भएको थियो, टाइम कार्ड लाउने चलन रहेछ। त्यो हामीले कता कता सुन्थ्यौँ, देख्थ्यौँ, बुझ्थ्यौँ। किन टाइम कार्ड लाउँछ भनेर मैले सोधेँ, बुझेँ। मलाई लाग्थ्यो टाइम कार्ड भनेको चाहिँ एउटा भिरालो बाटो भयो, कमजोरी बाटो भयो, राति अधराति भयो, बाढी पहिरो केहीमा मान्छेहरू क्षति भएर मर्छ कि, केही समस्या हुन्छ कि, त्यही भएर स्पिडमा नलैजाने, बिस्तारै लैजाने, यति बजे यहाँ रोक्ने, यहाँ बिहान खुल्ला भएपछि जाने, यो गर्ने भन्ने थियो। देशमा मैले धेरै ठाउँमा देखेको थिएँ, बुझेको थिएँ, सुनेको थिएँ। त्यो त मात्रै के रहेछ भने बिचौलियाको कमाइ खाने धन्दा रहेछ। टन्न आज 50वटा गाडी यहाँ छेक्न सक्यो, राख्न सक्यो, रातभरि यहाँ राख्ने, यहाँ राखेपछि त यहाँ राति मान्छे भोकाउँछ, होटेल चल्यो, पसल चल्यो, अर्को चल्यो, त्यहाँ पार्किङ शुल्क लियो, यता लियो, त्यो बिचौलिया सबै मिलेर त्यहाँ सुरक्षादेखि लिएर सबै मिलेर पैसा खाने भए रहेछन्। अनि त्यो पैसाको लागि पनि उनीहरूलाई त्यो टाइम कार्ड बिहान 4 बजे होइन, कसैले सर मलाई अप्ठ्यारो पर्यो भनेर 1-2 हजार दियो भने राति निक्लेर पनि हिँडिदिने भयो। माथि कहीँबाट फोन आयो भने हामीलाई माथिबाट फोन गर्न लाउनुहोस् भन्ने, माथि आकाशबाट त कसैले फोन गर्दैन, फोन त यही सिस्टमबाटै हो, यही बिचौलियाहरू रहेछन्। चारैतिर यो बिचौलियाको घेराले देशलाई यस्तो थिला थिला छिया छिया पारिसकेको रहेछ। हामी पनि सुर्खेत दैलेखको ठाउँमा ठाउँ ठाउँमा त्यो राति गाडीहरू रोक्ने, टाइम कार्ड लाउने चलन थियो होइन। तर त्यो टाइम कार्ड भनेकै के रहेछ भने पैसा उठाउ धन्दाको कार्ड रहेछ क्या। किन भन्दा गाडीको त अगाडिपट्टि लाइट हुन्छ नि, दिउँसो चले पनि गाडी त्यही लाइटमा चल्छ, त्यो त्यही आँखाले हेर्ने, गाडीको त आँखा दिउँसो राति त्यही त हो नि, राति भए पनि त्यही हो। तर बरु ठाउँ ठाउँमा सुरक्षा चेक पोइन्ट बसेर बिस्तारै बिस्तारै स्पिड नगरेर गाडी बढाउन दिए भइहाल्थ्यो नि, तर छेकेरै राख्नुपर्ने। यी बिहान 4 बजेपछि फेरि घटना हुँदैन अरे, राति 10 बजेदेखि 4 बजेसम्म भनेको रातको समयमा अलपत्र पारेर मान्छेलाई नाग नागै भोक भोकै चिसोमा कठ्याङ्ग्रिएर त्यहाँ चिया खानै पर्यो, जाडो भएपछि भात खानै पर्यो, त्यहाँ राखिदिएपछि त्यहाँ हरेक कुराको सर्टेज हुन्छ। त्यस्तो कारणले पनि हिजो चाहिँ यो खालको गर्ने रहेछन्, टाइम कार्ड लागेको रहेछ। धेरै देशका टाइम कार्डहरूको लागि पनि अहिले कतिपयबाट बुझिन्छ, जो टाइम कार्डमा फँसेका ड्राइभरहरूले अहिले प्रष्ट कुरा भन्छन्, ती बिचौलियाहरूको अहिले ओठमुख सुकेको छ। नभएको ठाउँतिर बस पार्कको ओह्रालो भने बाटोबाट तल लिएर भित्र पसाल्नु पर्ने, त्यहाँ भित्र पसालेर रोक्नै पर्ने, त्यहाँ छेक्नै पर्ने, पैसा उठाउनै पर्ने, तर त्यो राज्यको ढुकुटीमा पैसा जान्थेन, केही बिचौलियाको भरमा जान्थ्यो। अहिले ती कुराहरू अब निर्मुठ्यान हुँदैछन्। त्यसैले अब देशमा राम्रो सुशासन आउँदैछ, कोही पनि नआत्तिउँ, आत्तिनु पर्ने छैन। भारी बोक्दा गाह्रो हुन्छ, प्रगतिको बाटो विकट र लामो हुन्छ। बोकेको भारी र हिँडेको बाटो, बिसाको भारी र सकेको हिँडेको बाटो चाहिँ सजिलो हुन्छ र बिसाको भारी हल्का हुन्छ। त्यही भएर अहिले भारी बोकिरहेछ देशले, नयाँ सरकारले, नयाँ शक्तिले भारी बोकेको छ, यतिखेर गाह्रो भएको छ। यो गाह्रोमा पनि सबैले गाह्रो नमानेर सजिलो साथ सबैले साथ दिँदै अहिलेको यो राष्ट्रिय सरकारलाई चाहिँ सपोर्ट गरौँ भन्दै मैले मेरा आफ्ना विचारहरू यहीँ राखेँ। र हाम्रो मुक्ति सरको चाहिँ आँखाले पनि ढोका लगाए जस्तो मानेको छु मैले। र अन्य साथीहरूलाई पनि अब मैले धेरै समय लिइदिँदाखेरि अन्याय भयो होला भन्ने मलाई लाग्छ। तर अब के गर्नु, मासु काट्यो भने घट्छ, कुरा गर्यो भने बढ्छ, कुरा गर्दै गएपछि कुरा बढ्दै जान्छ। त्यसैले मैले पनि आफ्ना केही विचारहरू राखेँ र यो विचारप्रति कसैलाई असन्तुष्टि छ भने पनि प्रतिक्रिया दिनुहोला। हुन्छ, सबै प्रकाश ढकालले बोलेको कुराहरू सही र सत्य साबित हुनुपर्छ भन्ने होइन, मैले मेरो विचार राखेको हो र मेरो विचार कसैमाथि मैले खण्डन गर्नुपर्ने पनि छैन। र यदि मलाई म आफ्नो रायहरू राख्नुहोस् र तपाईँहरूको रायबाट पनि हामी चेन्ज हुन सक्छौँ।
मैले गलत बोलेको रहेछु भने पनि त म चेन्ज हुन सक्छु नि। तर मलाई लाग्छ मैले आफूले बुझेका, भोगेका, देखेका कुरालाई यहाँहरूको सामु चाहिँ प्रस्ट्याएको छु। त्यसैले अब धेरै बोल्नुभन्दा पनि म बोल्न त मैले धेरै बोलिसकेँ। यो यति बोल्दा बोल्दै पनि मेरा अझै केही भएका विचारहरूलाई पनि मनमै राखेर यहाँहरूको सामु ओझेल पर्न चाहन्छु। म प्रकाश ढकाल, कर्णालीमा जन्मेको नेपालको छोरो। सबै नेपाल एक घर, सबै नेपाली एक परिवार। Thank you so much. See you tomorrow. Good night.
Thank you sir. अब सुत्ने ल, अब गुड नाइट गर्ने, सबै साथीहरूलाई गुड नाइट गर्ने कि आँखा झुपझुप नै भयो। प्रकाश सर, अब सुतौँ है त, गुड नाइट, बाई बाई। सम्पूर्ण साथीहरू 128जना साथीहरू हुनुहुन्छ।
हस्, thank you sir, thank you sir. समय दिएकोमा एकदम धन्यवाद सम्पूर्ण टिमलाई।
हस् हस् दाइ, हस्।